मैले यसलाई पनि रेकर्ड गरेँ त, पर्दैन न यहाँहरूको, ठिक छ। ल यस जी, यहाँहरू निम्न कुरामा हामी पढिराखेका छौँ, संवैधानिक निकाय भन्ने पढिराखेका छौँ। संवैधानिक निकाय, संवैधानिक निकायका कुरा गरिराखेका छौँ। संवैधानिक निकाय है, अघि भर्खरै मैले यहाँलाई भने नेपालमा संवैधानिक निकाय 13वटा छन् भन्ने कुरा सबैले जान्नुभएको छ, होइन? 13वटा भन्ने कुरा जान्नुभयो। र यसमा पनि मैले 6 + 7 को कुरा गरेँ। 6वटा संवैधानिक निकाय चाहिँ के छ भनेदेखि अलि छुट्टै व्यवस्था भएका छन्। मैले छुट्टै घर भएको भने छुट्टै भाग भएका छन्। अगाडि 6वटा भनेको मैले सूत्र पनि भने यहाँहरूले कण्ठ गरिहाल्नुभयो। अमलो निमावि भने, निमावि भने मैले यी 6वटा यहाँहरूले भाग 21 देखि लगेर 26 सम्म भएका छन्। यी यहाँहरूको 6वटा संवैधानिक निकायमध्ये पनि अन्तिममा बी भएको वित्तीय आयोग चाहिँ यहाँले पढ्नु परेन, अगाडिका 5वटा मात्रै पढ्नु पर्यो। यस बाँकी चाहिँ 7वटा संवैधानिक निकाय जो भाग 27 मा थिए, यो चाहिँ यहाँहरूको सिलेबसमा राखेन, तर सरस्वती जानलाई केही बिग्रिएन। मैले यिनीहरूको अब के भन्दैछु भनेदेखि कमन कुरा हामीले 5वटा पढ्नुपर्नेछ, 5वटा होइन कि सबैको लागि के 13वटाको लागि नै कमन कुरा के हो भनेदेखि त्यो नपढे पनि हामीले यति एउटाको पढेर अथवा कमन कुरा पढेर 13वटा कुराहरूबारे जान्न सक्छौँ। मैले पहिला त्यो कुरा भन्छु, त्यसपछि यहाँले केही भयो भने एकछिन चाहिँ राख्नु होला। सबभन्दा पहिले निकायको गठन र नियुक्ति सम्बन्धी नै कुरामा यहाँहरू क्लियर हुनु पर्यो। यो पुरानो रहेछ, यसलाई चाहिँ मैले यो संवैधानिक निकायको यो चाहिँ अहिले चेन्ज भइसक्यो हेर्दा हेर्दै, यो हेर्दा हेर्दै यहाँहरूले अब यो संवैधानिक निकायको यो त किन चाहियो र अब संवैधानिक निकायको 6 सदस्य भन्ने भयो, यी मान्छे चेन्ज भइरहेको छन्। ल यो कुरा मैले हटाएँ एकचोटि, ल अब ठिकै होला। संवैधानिक निकायको गठन र नियुक्ति सम्बन्धी यहाँहरूले सबैमा कुरा, यी सबै 13वटै संवैधानिक निकायमा के हो भनेदेखि गठन र नियुक्ति पहिले सदस्यकै कुरा गरेँ होइन, पहिले सदस्य कति हुन्छ भन्ने कुराहरू, कति भन्ने कुराहरू, त्यसको उत्तर के हो भनेदेखि महालेखा परीक्षक एक सदस्य हुन्छ होइन। महालेखा परीक्षक भनेपछि एक सदस्य, यो फेरि यहाँलाई फर्स्ट पेपर पनि आउँछ, एक सदस्य मात्रै हुने चाहिँ, एक सदस्य मात्रै पदाधिकारी हुने संवैधानिक निकाय कुन हो भनेपछि महालेखा परीक्षक हो। त्यसमा संवैधानिक पदाधिकारी एकजना मात्रै हुन्छन्, अरू चाहिँ त्यहाँको कर्मचारी हुन्छन्, निजामती नै हुने भए होइन। र बाँकी सबैमा के हुन्छ भनेदेखि काहीँ अध्यक्ष भनेको हुन्छ, काहीँ के भनेको हुन्छ, प्रमुख भनेको हुन्छ होइन, काहीँ प्रमुख निर्वाचन आयुक्त भन्ला, काहीँ आयुक्त भन्ला होइन। यस्तै गरेर जम्मा के हुन्छ भनेदेखि मैले अध्यक्ष प्रमुख वा अध्यक्ष प्रमुख भनेपछि प्रमुख निर्वाचन आयुक्त भने पनि आयुक्त भने पनि है, यहाँ सदस्य भन्ला, काहीँ आयुक्त भन्ला, आयुक्त भन्ला, यसमा अलमलमा पर्ने कुरो छैन। सबैमा के हुन्छ भनेदेखि कमन कुरो महालेखा परीक्षक एक सदस्य हो, बाँकी सबै के हुन्छ भनेदेखि 1 + 4 गरेर 5 सदस्य हुन्छन्। भनेपछि यहाँले बुझ्नु पर्यो अब लोकसेवा आयोगमा कति हुन्छन् भनेपछि लोकसेवा आयोगमा पनि लोकसेवा आयोगको अध्यक्ष र सदस्य गरेर 5 जना हुन्छन्। निर्वाचन आयोगमा कति हुन्छ भने पनि त्यहाँ पनि 5 जना हुन्छन् पदाधिकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कति हुन्छ भने पनि त्यहाँ पनि 5 जना हुन्छन् है। सबैमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा कति हुन्छ भने 5 जना हुन्छन्। एउटा कुरा यो सबैले लेख्नु पर्यो, पछि गठनतिर लेख्दाखेरि आवश्यक पर्छ। हाम्रो जति पनि यो 13वटा संवैधानिक निकाय छन्, एउटा बाहेक चाहिँ 12वटामा के हुन्छ भनेदेखि पदाधिकारीको सङ्ख्या के हुन्छ त 1 + 4 गरेर 5वटा हुन्छ। अब महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूलाई विभिन्न संवैधानिक निकायको गठन कसरी गरिन्छ भन्ने सन्दर्भमा त्यसको लागि चाहिन्छ सबैमा है। यो त 13वटामा के हुन्छ भनेदेखि 13वटाको लागि हो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक परिषदको। यहाँहरूलाई फेरि अर्को कुरा आयो, अब यो इम्पोर्टेन्ट हो तर अरू सन्दर्भमा पढ्ला। संवैधानिक परिषद कति सदस्य हुन्छ है, यहाँले सक्नुहुन्छ होला भन्न त। संवैधानिक परिषद 6 सदस्यीय हुन्छ, 6 सदस्यीय हुन्छ, 6 सदस्यीय हुन्छ। त्यसमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने र हाम्रो चाहिँ प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, हैन, 3 जना चाहिँ संसदमा हुँदो रहेछन्, 4 भयो। अनि त्यसपछि विपक्षी दलको नेता र सर्वोच्च अदालतको प्रधान न्यायाधीश गरेर लगभग सबै के कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै अङ्गका व्यक्तिहरू रहेको हुन्छ संवैधानिक परिषद। हो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने है। यहाँहरूलाई यो अरू सन्दर्भमा संवैधानिक परिषदबारे कुरा गरौँला। दोस्रो महत्त्वपूर्ण कुरा के हो भनेदेखि यी सबैको नियुक्ति के हुन्छ भनेदेखि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छ भन्ने कुरो चाहिँ यहाँहरूले जान्नु पर्यो। र दुईटा कुरा सुरुमा चाहिँ यी सबै निकायको मैले 13 वटा कुरा गरेँ, अब किन यी 5वटा यहाँले पढ्नुपर्ने 5वटा हो होइन, तर 5वटा होइन कि आखिर संविधान त पढ्नुपर्छ। संविधान पढ्ने क्रममा यहाँहरूले सबै जति 13वटा संवैधानिक निकाय छन् सबैको जान्दा हुन्छ। मैले दुईटा कुरा मात्रै गरेँ, निकाय गठन के अरे निकायको गठन, नियुक्ति र त्यसपछि आकारको कुरा पनि गर्दा हुन्छ होला। गठनको कुरा पछि छ, आकारको कुरा पनि जान्दा हुन्छ होला, यसैमा मिसाउँदा हुन्छ होला, यसले बुझ्नुहुन्छ। संवैधानिक निकाय चाहिँ महालेखा परिषदको एक सदस्य हुन्छ, बाँकी सबै चाहिँ 5 सदस्य हुन्छन्। एउटा प्रमुख अथवा अध्यक्ष भन्ने हुन्छ, अरू चाहिँ सदस्य होइन, आयुक्तहरू के छ। अब विभिन्न संवैधानिक निकायमा नाम चाहिँ फरक फरक छ, त्यो हुन्छ। र मुख्य कुरा यो हो, यहाँहरूले जान्नै पर्ने कुरा चाहिँ नियुक्ति कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छ र संवैधानिक परिषद चाहिँ 6 सदस्य हुन्छ भन्ने मैले अर्को सन्दर्भमा कुरा गरेँ। र दोस्रो कुरो चाहिँ यी सबैको पदावधि कति वर्ष हुन्छ भन्यो भनेदेखि चाहिँ पदावधि 6 वर्षको हुन्छ है। यहाँहरूले जान्नुहुन्छ, जस्तो प्रतिनिधि सभाका सांसदहरूको पदावधि 5 वर्षको हुन्छ होइन, राष्ट्रपतिको पदावधि 5 वर्षको हुन्छ। तर यो संवैधानिक निकायका पदाधिकारीको पदावधि के हुन्छ भनेदेखि 6 वर्ष हुन्छ। यो कुरा पनि यहाँहरूले सबैको लागि है, 13वटा संवैधानिक निकाय यहाँले बुझ्नुहुन्छ। 13 कति हुने भयो संवैधानिक पदाधिकारी भनेपछि 13 म एउटा चाहिँ 1 भयो, 12 इन्टु 5, 12 पञ्चे 60, 60 प्लस 1 गरेर कति हुने भयो भने नेपालमा जम्मा संवैधानिक पदाधिकारी 61 जना हुन्छन्। हो यो 61 जनाकै पदावधि के हुन्छ भने 6 वर्षको हुन्छ। यो कुरा पनि यहाँले जान्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ महाभियोग सम्बन्धी जुन कुरा छ, एक चौथाइले भनेपछि बुझ्नुहुन्छ 25%ले चाहिँ के गरिन्छ भने महाभियोग प्रस्ताव पेश गर्न सकिन्छ, यो सबैलाई त्यही हो। र पास गर्नको लागि के चाहिन्छ भनेदेखि 2/3 चाहिन्छ है। 2/3ले के गर्न सकिन्छ भनेदेखि पास गर्न सकिन्छ। यो संवैधानिक पदाधिकारीहरूको हकमा चाहिँ यो कुरा पनि जान्नु पर्यो। महाभियोग चाहिँ सबै संवैधानिक पदाधिकारी सबैलाई महाभियोग लगाएर हटाउन सकिन्छ है, नत्र चाहिँ यिनीहरूको कार्यकाल 6 वर्ष हुन्छ। अब 6 वर्षभन्दा अगाडि चाहिँ यिनीहरूलाई हटाउन मिल्दैन, हटाउने भनेको चाहिँ त्यही महाभियोग लगाएर हो। अर्को चाहिँ अधिकतम र न्यूनतम उमेरको कुरा गरेँ मैले, यी सबैको के हुन्छ भनेदेखि अधिकतम उमेर चाहिँ एउटा अपवाद छ फेरि, अधिकतम उमेर चाहिँ 65 वर्षसम्म हो फेरि है। अधिकतम 65 वर्ष भयो भनेदेखि त 6 वर्ष नपुगेर पनि चाहिँ अवकाश हुने भए 65 वर्ष हो। र न्यूनतम उमेर के हुन्छ भनेदेखि यहाँ पनि फेरि अब जेनजी उमेरका मान्छे जान पाउँदैनन्। संवैधानिक निकाय भनेको यसमा चाहिँ अलिकति म्याच्योर मान्छे नै जाउनु पर्ने होला। 45 वर्ष न्यूनतम उमेर हुनुपर्छ र अधिकतम उमेर 65 वर्ष हुनुपर्छ। तर यहाँ पनि एउटा अपवाद के छ भनेदेखि अपवाद के रहेछ भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ फरक छ। के फरक छ भनेदेखि त्यहाँ चाहिँ 65को प्रावधान हुँदैन। खास गरी राष्ट्रिय मानवाधिकार आयोगमा त सर्वोच्च अदालतबाट है अवकाश प्राप्त न्यायाधीशहरू त्यहाँ जाने हुन्। 65 वर्ष कटेका त्यहाँ बुढाहरू नै बस्ने गर्छन् राष्ट्रिय मानवाधिकार आयोगमा। तर मानवाधिकार आयोगमा चाहिँ न्यूनतम त 45 भइ नै हाल्यो, तर 65 वर्षको अधिकतम हद छैन। यो कुरा यहाँले जान्नुपर्नेछ। अर्को नियुक्तिको लागि आवश्यक योग्यताको कुरा गर्दाखेरि यहाँले के बुझ्नुपर्छ भनेदेखि है, नियुक्तिको लागि आवश्यक योग्यता र अन्य योग्यता भन्ने यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो। यहाँले कसरी बुझ्नुपर्छ भनेदेखि लोकसेवा आयोगमा मात्रै चाहिँ स्नातकोत्तर चाहिन्छ, एमए वा सोसर चाहियो। यो बाहेक अरू सबै जति छन् 12वटा संवैधानिक निकायमा त्यसमा चाहिँ अरूमा स्नातक भए पुग्छ, बिए भए पुग्छ र अरू कुनैमा थप योग्यता पनि भनेको छ है, बिए छ र कुनैमा थप योग्यता पनि भन्यो। तर त्यहाँ के भनेन भनेदेखि मास्टर हुनुपर्ने होइन, स्नातक भएपछि पुग्ने व्यवस्था छ एउटा है। यहाँहरूले चाहिँ योग्यताको कुरा गर्दाखेरि लोकसेवा आयोगमा चाहिँ स्नातकोत्तर वा सोसर चाहियो भनेदेखि अरूमा चाहिँ स्नातक भए पुग्छ। अख्तियारको प्रमुख हुनलाई पनि त्यही हो, निर्वाचन आयोग हुनलाई पनि त्यही, अरू सबैमा स्नातक भए पुग्छ होइन, कुनैमा चाहिँ विषय तोकिदिएको छ। अर्को दोस्रो महत्त्वपूर्ण कुरा, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको है। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको भनेको यो अब यहीँनिर भाषा चाहिँ अब संविधान बनाउँदाखेरि गरे, अब पहिले राजनीतिक दलको सदस्य भए तापनि नियुक्ति हुँदाखेरि राजीनामा दिएर नियुक्ति हुँदाका बखत भन्नेबाट अलिकति यहीँनिर चाहिँ ट्विस्ट गर्दैछन्। नियुक्ति हुँदाका बखत है, नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, पहिले अलि पहिले भएको त्यागे त हुने भयो होइन, त्यो कुरा गर्यो। अनि 45 वर्ष उमेरको कुरा माथि पनि लेख्यौँ हामीले, 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ र उच्च नैतिक चरित्र भन्ने कुरा गर्ने। अब उच्च नैतिक चरित्र भन्ने कसरी मापन गर्ने, त्यो सार्वजनिक सुनवाई त हुन्छ होइन। सार्वजनिक सुनवाईमा जनताले चाहिँ के हो भनेदेखि अब प्रश्न गर्न पाउँछन् र एकजना निर्वाचन आयोगमा सिफारिस भएका आयुक्तको हकमा चाहिँ त्यो आचरण चाहिँ ठिक भएन होइन, महिलासँगको सम्बन्धको कारणले गर्दा आचरण ठिक छैन भन्ने भएको हुनाले उहाँलाई चाहिँ हटाइयो होइन, उहाँलाई सिफारिस गरिएन। जे भए पनि राखेको छ, यसलाई अहिले मापन गर्ने चाहिँ आधार बनाउन चाहिँ बाँकी होला, तर उच्च नैतिक चरित्र हुनुभएको छ भन्ने यी चारवटा जो कुरा छन्, यी चारवटा योग्यता सबैमा चाहिने हो। योग्यता कुनैमा एक दुईवटा एउटा बढी पनि छ, तर आधारभूत रूपमा सबै संवैधानिक निकायमा के हुन्छ भनेदेखि यी चारवटा योग्यता आवश्यक पर्छन् है, चारवटा योग्यता आवश्यक पर्छन्। र एउटा चाहिँ योग्यता कति, शैक्षिक योग्यता कति हो भन्ने सन्दर्भमा चाहिँ लोकसेवा आयोगमा स्नातकोत्तर र बाँकी सबैमा चाहिँ स्नातक भए हुन्छ। अनि अरू यी तिनवटा त साह्रै इजी पनि भए, लेख्नलाई सजिलो पनि यही हो कि फेरि अरू दुई तिनवटा योग्यता के हो भनेदेखि नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको भन्ने यसलाई त सूत्र बनाएर याद गर्दा पनि हुन्छ होइन। यो जसरी यति जब पनि सूत्र पनि के बनाउनु पर्छ होला र यो कुरा जान्नु पर्यो। र परीक्षामा यहाँहरूले लोकसेवा आयोगका सदस्य उनीहरूको यो के अरे यो नियुक्तिको लागि आवश्यक योग्यताहरू के के हुन् भन्न सोध्छ होइन। र योग्यताको कुरा गर्दाखेरि योग्यता त्यो भयो, तर कुनैमा के भनेको छ भनेदेखि अलिकति फरक विषय पनि चाहिन्छ। यसै गरी कुनैमा थप योग्यता उल्लेख भएको छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ थप योग्यता यो लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा, यसलाई मैले छोटकरीमा सम्झनको लागि लेराई काव्य भन्ने बनाएँ, लेराई काव्य भनेर लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास र अनुसन्धानको क्षेत्रमा यी चाहिँ छवटा क्षेत्रमा के गर्नु पर्यो भनेदेखि कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको है त्यहाँको चाहिँ पदाधिकारीमा नियुक्ति हुनको लागि यी छवटा विषयमा चाहिँ काम गरेर होइन, क्षेत्रमा चाहिँ छवटा विषयमा काम गरेको 20 वर्ष काम गरेको अनुभव हुनु पर्यो यो अख्तियारमा। त्यस्तै गरेर मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी, यसलाई यो अलिकति केही फरक भएकोलाई चाहिँ उसमै जाउँला, यसमा पनि जानु परेन, त्यही के अरे त्यही कुनै एउटा निकायकै हेर्दाखेरि हुन्छ। मान्यता प्राप्त विश्वविद्यालयमा व्यवस्थापन, वाणिज्यशास्त्र, लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको काम गरेको वा यसैको बाँकी होला है, वा भन्ने होला, के अरे महालेखा परीक्षकको अख्तियारको कुरा यो भयो भनेदेखि महालेखा परीक्षकमा पनि योग्यता चाहिँ अलिकति त्यो अडिट गर्ने ठाउँ हो होइन। यहाँ के भन्छ भनेदेखि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा लेखामा स्नातक त स्नातक नै हो, एउटामा मात्र स्नातकोत्तर हो, उपाधि प्राप्त गरी वा चार्टर एकाउन्टेन्ट भनेको सिए परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको भनेको सचिव भएको भए पनि भयो वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष 20 वर्ष भन्ने जता पनि छ, 20 वर्षको अनुभव गरेको, यो चाहिँ छुट्टै बुँदा, यो जान्नु पर्यो। योग्यताको कुरामा के स्नातक त स्नातक हो, तर स्नातक पनि स्पेसिफिक भयो, जुनसुकै विषयमा चाहिँ स्नातक गरेर चाहिँ महालेखा परीक्षकको नियुक्ति हुन पाउँदैन। यसको लागि यही चाहिँ लेखा परीक्षणसँग सम्बन्धित धेरै विषयहरू व्यवस्थापनका, वाणिज्य शास्त्रका कुरा लेखामा चाहिँ गरेको हुनु पर्यो, अथवा सिए पढेर चाहिँ के गर्नु पर्यो भनेदेखि 20 वर्षसम्म नेपाल सरकारको चाहिँ विशिष्ट श्रेणीको सचिव स्वसर काम गरेको अथवा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष काम गरेको हुनु पर्यो। अब राष्ट्रिय मानवाधिकार आयोगको हकमा के भन्छ भनेदेखि अध्यक्षको हकमा मानवाधिकारको संरक्षण र सम्वर्धन क्षेत्रमा कम्तीमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवानिवृत्त व्यक्ति वा मानवाधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याएको व्यक्ति बन्यो। सदस्यको लागि सदस्यको हकमा चाहिँ मानवाधिकारको संरक्षण, सम्वर्धन, बालबालिकाको हकहितको क्षेत्रमा कार्यरत वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई चाहिँ ख्याति प्राप्त गरेका हुने भयो। हो, यो तरिकाले मैले योग्यताको कुरा गर्दाखेरि यति तिनटाको मात्रै फरक भयो योग्यताको कुरा गर्दाखेरि होइन।
एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ फरक छवटा विषयमा चाहिँ यो अनुभव चाहियो, के अरे विषय चाहिँ तोकियो होइन, र 20 वर्ष काम गरेको भन्ने महालेखा परीक्षकमा चाहियो र राष्ट्रिय मानवाधिकार आयोगमा अलिकति फरक तरिकाले दियो, अरू सबैमा कुरा उही नै भयो। अर्को यसमा जान्नुपर्ने कमन कुरा चाहिँ पुनर्नियुक्ति पाउने नपाउने भन्ने कुरो छ, यो पनि नपाउने। एउटा नेपालको संविधानमा एक मात्र यस्तो व्यवस्था गरिएको छ जसको चाहिँ एकपटक नियुक्ति भइसकेपछि 6 वर्ष पुग्नु पर्यो, 6 वर्ष भइसकेपछि फेरि चाहिँ जागिर नपाउने। यहाँले थाहा पाउनुहुन्छ राष्ट्रपति पनि दुई पटक हुन पाइन्छ नेपालमा है, प्रधानमन्त्री जति पटक पनि हुन पाइन्छ। तर संवैधानिक निकाय भन्ने एउटा यस्तो ठाउँ रहेछ 13वटै सबैमा त्यो 13वटैमा के रहेछ भनेदेखि एकचोटि त्यहाँ नियुक्ति पायो, हुनसक्छ सदस्य भएकोलाई अध्यक्ष बन्न चाहिँ मिल्यो, सदस्यलाई अध्यक्ष बन्न मिल्यो, अध्यक्ष बन्न मिल्यो, तर त्यो गर्दाखेरि पनि अवधि चाहिँ यही 6 वर्ष अवधि जोडिने हो होइन। 6 वर्षभन्दा बढी चाहिँ के पाउँदैन भनेदेखि उसले संवैधानिक निकायमा काम गर्न पाउँदैन। एकपटक अब अवकाश भइसक्यो भने फेरि पुनर्नियुक्तिको व्यवस्था छैन होइन, एकपटक मात्रै पाउने पद रहेछ त्यो चाहिँ। अर्को वार्षिक प्रतिवेदन सम्बन्धी के व्यवस्था छ भन्ने भयो भनेदेखि राष्ट्रपति समक्ष यिनीहरूले वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ र राष्ट्रपतिले प्रधानमन्त्री हुँदै संसदमा चाहिँ प्रतिवेदन पठाउने हो। भनेको यी सबै 13वटै संवैधानिक निकायले के गर्नुपर्छ पर्दो रहेछ भनेदेखि आफूले गरेका कामको वार्षिक प्रतिवेदन यो सङ्घीय संसदमा चाहिँ पठाउनुपर्छ। मैले छोटकरीमा लेखेँ, राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री हुँदै संसदमा पठाउने भन्ने कुराहरू। अब संवैधानिक निकायको काम कारबाहीको अनुगमनको कुरा मानवाधिकार आयोग बाहेक है, मैले राष्ट्रिय भन्ने भन्छ लेखेको छु, राष्ट्रिय मानवाधिकार आयोग बाहेक अरू चाहिँ जति पनि यो 12वटा संवैधानिक निकाय बाँकी बचे यी सबैको काम कारबाहीको के हुन्छ भन्दा संसदीय अनुगमन हुन्छ है, प्रतिनिधि सभाको समितिले चाहिँ अनुगमन गर्न सक्छ, तर राष्ट्रिय मानव अधिकार आयोगको काम कारबाहीको मात्र के गर्न सक्दैन त, अनुगमन गर्न सक्दैन। यसैबाट फर्स्ट पेपरमा त आउने धेरै कुरा निस्किने हाले र सेकेन्ड पेपरमा पनि खास सुरु कुरो यसको बारेमा लेख्नु पर्यो भनेदेखि चाहिँ यहाँले यसैबाट लेख्ने हो। मैले यहाँलाई के भने भनेदेखि एकचोटि मैले सारमा फेरि पनि भने, नेपालमा यी संवैधानिक निकाय सम्बन्धी यहाँले आफू सम्झँदाखेरि मैले 8वटा बुँदामा चाहिँ केही एकदम कमन कुरा राखेको छु। यहाँले पनि ठ्याक्क 8वटा बुँदा सरले के के भन्नुभएको थियो भनेर सम्झनु पर्यो क्या। एक नम्बरमा भनेको थिएँ मैले निकाय अथवा 9वटा बुँदा बनाए पनि यसलाई छुट्याए पनि हुन्छ है, यसलाई छुट्याए पनि हुन्छ, यो आकारको कुरा एउटा बनाए पनि हुन्छ। संवैधानिक निकाय एउटा मात्रै संवैधानिक निकाय एक सदस्य हुन्छ, त्यो जानिहाल्नुभयो। महालेखा परीक्षक यी बाहेक अरू सबै संवैधानिक निकायहरू के हुन्छ भनेदेखि 5 सदस्य हुन्छन्। अब नियुक्ति कसरी हुन्छ भन्ने सन्दर्भमा सबैको के हो भनेदेखि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुन्छ, जुनको सदस्यमा लेख्ने कुरा त्यही नै हो। दोस्रो कुरा अब मैले त्यसलाई एउटै ठाउँ राखेँ मैले। अर्को पदावधि कति हुन्छ भने 6 वर्ष हुन्छ। अर्को महाभियोग प्रस्ताव है, महाभियोग प्रस्तावले चाहिँ यी सबै चाहिँ यो पदाधिकारीलाई हटाउन सकिन्छ। उमेरको कुरोमा यहाँले बुझ्नुभयो, न्यूनतम उमेर चाहिँ 45 वर्ष हुनुपर्छ र अधिकतम उमेर 65 वर्ष हो। तर राष्ट्रिय मानवाधिकार आयोगको हकमा चाहिँ 65 वर्षको उमेर चाहिँ हद चाहिँ छैन, त्यो उमेर चाहिँ माथिल्लो उमेर जति भए पनि हुन्छ। अनि योग्यताको कुरामा 4वटा योग्यता सबैमा कमन छन् भने मैले है, शैक्षिक योग्यता यो एउटामा चाहिँ एमए पास, अरूमा बिए पास, बाँकी चाहिँ नियुक्ति हुँदाका बखत राजनीतिक दलको सदस्य नभएको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको सबैमा भइ नै हाल्यो। र शैक्षिक योग्यता केहीमा चाहिँ, केहीमा भनेको अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र त्यसपछि यो महालेखा परीक्षकमा, राष्ट्रिय मानवाधिकार आयोगमा अलिकति योग्यता चाहिँ बढी छ, अरू कुरा उही छ। पुनर्नियुक्ति यो कसैले पनि पाउँदैनन्। वार्षिक प्रतिवेदन चाहिँ यी सबैले चाहिँ राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूको काम कारबाहीको अनुगमनको सन्दर्भमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको काम कारबाहीको चाहिँ संसदले अनुगमन गर्न सक्दैन, ती बाहेक अरू सबैले गर्न सक्छ। अब यसबाट यहाँहरूलाई आउने क्वेसन फर्स्ट पेपर जता पनि आउने क्वेसन के हो भनेदेखि कुन संवैधानिक निकायको काम कारबाहीमा चाहिँ संसदीय अनुगमन गर्न पाइँदैन जानिहाल्नुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोग होइन। त्यस्तै गरेर कुन संवैधानिक निकाय चाहिँ एक सदस्य छ त्यो पनि जानिहाल्नुहुन्छ, अरू संवैधानिक निकाय कति सदस्य छन् भन्ने कुरा पनि जान्नुहुन्छ। अब यति जानिसकेपछि यहाँले पढ्ने तरिका के हो भनेदेखि यी 8वटा कमन कुरा जान्नु पर्यो। त्यसपछि कुनै एउटाको चाहिँ यही मैले अघि भनेकै कुरा हेरेर जाँच गर्न लागि यहाँले संविधानमा हेर्नुभयो भनेदेखि के हुन्छ भनेदेखि अब सबै कुरा चाहिँ पढ्दै नपढ्दै दिमागमा बस्छ, काम कर्तव्य अधिकार चाहिँ पढ्नुपर्छ। त्यो बाहेक मैले अरू कुरा जो गरेँ नि, जस्तो मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गरेँ, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त हुनेछन्। सबैमा यस्तै यही भाषा हुनेछ कि यहाँहरूले एउटाको अब कण्ठ गरिसकेपछि त्यो भइ नै हाल्छ। एउटाको अब हेर्नुहोस् भनेको प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्छ, भइ नै हाल्यो। संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति हुन्छ, यो कुरा पनि मैले सार कुरा भनिसकेँ। कार्यकाल चाहिँ 6 वर्षको भनेको थियो, 6 वर्ष यो पनि भइ नै हाल्यो, जानिहाल्नु भएको छ। यो सबैको लागि यही नै भयो। रिक्त हुने अवस्थाहरू यी चाहिँ अब अरू कुराहरू भए, थप कुराहरू। त्यसपछि यो महाअभियोगको कुरा गरेँ। त्यसपछि योग्यताको कुरा गरेँ। योग्यताको अख्तियारमा एउटा बढी हुन्छ भनेको थियो, प्लस छ भनेको थियो। अरू चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको अख्तियारको कुरा गऱ्यौँ हामी। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष, उच्च नैतिक चरित्र, एउटा यो एउटा एक थप छ भनेको थिएँ मैले, कुनै कुनैमा एउटा थप छ भनेको थिएँ, यो थप योग्यता मात्रै हो। अरू कुरा सबै नै हुन् के, काम कर्तव्य अधिकार यी नै हुन्। पहिलो यस्तै गरी महालेखा परीक्षकमा जानुभयो भनेदेखि नेपालमा एक महालेखा परीक्षक हुनेछ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति गर्छ। यो कसले गर्छ भन्ने कुराहरू 6 वर्षको हुन्छ। अनि त्यस्तै गरेर यिनीहरूको पनि के भयो भनेदेखि अरू भित्रका कुराहरू, योग्यताका कुराहरू एउटा मात्र योग्यता यो थप छ भनेको थियो, यो फरक छ भनेको थिएँ, थप भनौँ कि फरक भनौँ, स्पेसिफिक छ। अरू सबै कुरा उयो भनेको थिएँ। त्यसपछि यहाँ भित्र भएका काम कर्तव्य अधिकार त यो छुट्टै पढ्नुपर्छ। यिनीहरूले वार्षिक प्रतिवेदन चाहिँ पेस गर्नुपर्ने। अरू कुराहरू के छ भनेदेखि कमन छ। यो तरिकाले यी 13वटा भनौँ न, 13वटा संवैधानिक निकायको कमन कुरा मैले जो 8वटा बुँदा, 9वटा बुँदा, 10वटा बुँदा पनि बनाउन सकियो। 10वटा बुँदामा चाहिँ कमन कुरा जान्नु पर्यो। यो जानिसकेपछि अब कुनै एउटा संवैधानिक निकायको डिटेलमा पढियो भनेदेखि अरू बाँकी संवैधानिक निकायको छुट्टै पढ्नु परेन, त्यसको मात्रै काम कर्तव्य अधिकार चाहिँ फरक हुन्छ सबैको, होइन? त्यो पनि के हुन्छ भनेदेखि त्यो नामबाटै थाहा हुन्छ कि लोकसेवा आयोगको चाहिँ परीक्षासँग सम्बन्धित काम गर्ने होला, निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित काम गर्ने भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको रोकथाम नियन्त्रण कारवाही सम्बन्धी काम गर्ने भयो, होइन? यस्तै गरेर राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षण सम्वर्धन सम्बन्धी काम गर्ने भयो। त्यसैबाट त्यहाँ केही बुँदाहरू छ, त्यो बुँदा बनाउनु पर्छ, नत्र चाहिँ चुरो कुरो जो मैले भने 8-9वटा बुँदामा यी सबै संवैधानिक निकायको लागि यो कुरा यहाँले जान्नुभयो भनेदेखि मलाई आशा छ यहाँहरूले यो धेरै नपढिकन थोरै पढेर पनि यो खण्डमा भएका धेरै कुराहरू सक्नुहुनेछ। यसको बाँकी छलफल हामी भोलि गरौँला है। अब भोलि अब एउटा संवैधानिक निकायभित्र छिरेर एउटा मात्रै किन दुई तिनवटा छिरेर हालिन्छ, किनकि यस चुरो कुरो जानिसकेपछि र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, निर्वाचन आयोगको यसमा अब थप कण्ठ गर्नुपर्ने कुरा के हो भन्ने कुरामा चाहिँ जान्छौँ। त्यसपछि मलाई लाग्छ यो पाठ चाहिँ पानी हुन्छ, त्यस्तो केही समस्या हुँदैन। र केही भयो भनेदेखि भोलि सुरुमै सोध्नु होला। आजको लागि यहाँ सबैलाई सबैसँग छुट्टिन्छु। शुभ दिन।